माछा पालक कृषकहरूलाई गुणस्तरीय मत्स्य बीज उत्पादन तथा वितरण गर्ने, यो भुराको शुद्धतालाई मेन केन्द्रित रहेर र यो यसमा चाहिँ फार्म केन्द्रले के गर्छ भने भुराको जुन सप्लाई गर्ने काम चाहिँ जम्मै सशुल्क हुन्छ। नेपाल सरकारले, प्रदेश सरकारले जुन एउटा रेट तोकिदिएछ त्यो शुल्क अनुसार चाहिँ किसानलाई हामीले सहज रूपमा भुरा वितरण गर्दै आएका छौँ। र अर्को लक्ष्य उद्देश्य भनेको यो प्रविधि परिमार्जन गर्दै माछालाई किसानलाई चाहिँ उत्पादन बढाउनलाई प्रेरित गराउने, जसमा चाहिँ विभिन्न किसिमको नयाँ टेक्नोलोजीहरू नार्कबाट आइरहेको अवस्था छ अथवा हामी आफै प्रविधि परिमार्जन यही फार्मभित्रै गरेर कुन तरिकाले माछा पाल्दाखेरि बढी प्रोडक्सन लिन सकिन्छ यो कुरा हामीले किसानलाई पनि ह्यान्डओभर गर्दै जाने हो, यसलाई विस्तार गर्दै जान्छौँ। र अर्को यो हामी मत्स्य विकास केन्द्रमा तालिमको कार्यक्रम, चेतनामूलक कार्यक्रमहरू पनि छ, जस्तै एक दिने तालिम, on the spot field based तालिम हामीले किसानलाई नै हामीले चाहिँ एक दिने तालिम सञ्चालन गर्छौँ। त्यो किसानको पोखरीमै गएर उसको समस्या अन the फिल्डमा त्यही समस्या हेर्ने अनि त्यही समाधानको उपाय बताइदिने। अर्को चाहिँ तिन दिने तालिम हुन्छ, जुन कि हामी भोलिदेखि यहाँ तालिम मत्स्य विकास केन्द्रमा गर्न गइरहेछौँ। 3 दिने तालिम चाहिँ हुन्छ। त्यसमा 12 जिल्लाका किसानलाई हामीले जो मत्स्य पालन गर्ने किसानहरू हुनुहुन्छ र तालिमको अवसर नपाएको किसानहरू हुनुहुन्छ उहाँहरूले हामीले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई परिपत्र गरिसकेका छौँ। विज्ञ केन्द्रले त्यो किसानलाई सिफारिस गरेर यहाँ पठाउनुहुन्छ अनि हामीले 3 दिन यहाँ चाहिँ मत्स्य पालन प्रविधि विषयक तालिम यहाँ सञ्चालन गर्छौँ। यस्तै चाहिँ 7 दिने तालिमहरू पनि हामी यहाँ सञ्चालन गरिरहेको अवस्था हो। र अर्को चाहिँ यो फार्मको मेन उद्देश्य भन्नुहुन्छ भने प्राविधिक सेवा टेवाहरू प्रदान गर्ने, जस्तै प्राविधिक किसानले माछा पालिरहेको अवस्थामा केही प्रविधिहरू किसानलाई त्यति राम्रोसँग बुझ्न सकिरहेको हुँदैनन्, त्यसलाई हामीले सेवा टेवाको रूपमा किसानलाई हस्तान्तरण गर्दै जाने हो। र अर्को चाहिँ बेरोजगारी समस्या समाधान गर्दै रोजगारीको अवसर प्रदान गर्ने, जस्तै रोजगारी चाहिँ माछा पाल्दै गर्दाखेरि एउटा रोजगारीको अवसर पनि किसानलाई प्रदान भइरहेको अवस्था छ, किसान आफै स्वरोजगार उन्मुख भइरहेको अवस्था छ भने अर्को चाहिँ माछाको आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा जोड दिने, विशेष गरी अब भारतीय इन्डियाबाट चाहिँ माछाहरू नेपालमा आइरहेको अवस्था छ, त्यो माछालाई चाहिँ सक्दो त्यसलाई विस्थापित गर्ने, त्यो चाहिँ यता आउनभन्दा यहीँको माछालाई विदेशतिर पनि यहाँ पनि उ गर्ने र विदेशतिर पनि सप्लाई गर्ने मेन हाम्रो चाहिँ उद्देश्य यो फार्मको यो रहेको छ। र अरू चाहिँ यस्तै हाम्रो वार्षिक विभिन्न कार्यक्रमहरू पनि हुन्छ। मुख्य मुख्य क्रियाकलापहरूमा हाम्रो चाहिँ जस्तै मत्स्य बीज उत्पादनमा जनरल तथा प्योर लाइनको शुद्ध नस्लको माउ प्रजनन गर्दै प्योर लाइन बढावा दिने। यहाँ चाहिँ माछाको माउ जुन छ, ब्रुडहरू जुन छ, दुई किसिमको ब्रुड यहाँ रहेको अवस्था छ। एउटा जनरल माउ रहेको छ जुन कि यहीँको फार्मको हामीले वर्षौँ लगभग 57-58 सालदेखि नै ब्रिडिङ गर्दै आएको छौँ भने अर्को हामीले चाइनाबाट भैरवामा मत्स्य विकास केन्द्र भैरवा शुद्ध नस्ल तथा संरक्षण केन्द्र भैरवाबाट हामीले प्योर लाइनको माउहरू यहाँ ल्याएका छौँ र त्यो प्योर लाइनको माउलाई हामीले राम्रो फिडिङ गराएर अहिले गत सालदेखि नै त्यसको पनि हामीले प्रजनन गरिरहेको अवस्था हो। यसरी चाहिँ त्यो प्योर लाइनको उत्पादन जनरलभन्दा अलि धेरै रहेको छ, अलि छिटो ग्रोथ लिने त्यो प्योरलाई हामीले बढावा दिँदै जान्छौँ र त्यो जनरल माउहरू जुन छ त्यसलाई हामीले बिस्तारै विस्थापित गर्दै प्योर लाइनलाई यहाँ चाहिँ बढावा दिने कार्यक्रम रहेको छ, जसमा हामीले यो वर्ष निकै ब्रिडिङ नै गरिरहेको अवस्था हो। र अर्को प्रभाव क्षेत्रको जिल्लामा बढ्दो भुराको मागलाई केन्द्रित भई निजी नर्सरीकर्ताहरूलाई प्राविधिक सेवा टेवा दिने भन्नाले जस्तै अब यो फार्म भनेको 3.5 हेक्टेयर भनेको बहुत छोटो फार्म हो। अब किसान चाहिँ दिनानुदिन चाहिँ माछा पोखरीहरू बढ्दै गएको अवस्था छ। 12 जिल्लामा किसानलाई धेरै माछाहरू पोखरीहरू बढाउँदै गएका छन् र सबैले माछा भुराको चाहिँ आपूर्ति यहाँबाट गर्न अलि असहज अवस्था हो। कारण चाहिँ क्षेत्र थोरै छ, किसानको पोखरी बढे पनि यहाँको फार्मको क्षेत्रफल बढेको छैन। त्यस कारणले अब हामीले एउटा टार्गेट के बनायो भने किसानलाई सहज रूपमा भुरा उत्पादन गर्नलाई किसानलाई नै हामीले नर्सरीकर्ताको रूपमा प्रयोग गरिरहेछौँ। यहाँबाट ह्याच दिने, किसानले नै त्यहाँ नर्सिङ रेयरिङ गरेर त्यहीँ उत्पादन गरेर त्यहीँको किसानलाई वितरण गर्दै गएको छ। यो मेन टार्गेट गर्दाखेरि भुरामा अलि सहज अवस्था हुनेछ भन्ने हाम्रो आशा र भइरहेको पनि छ।
र अर्को जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै जाने। जनचेतनामूलक कार्यक्रम जस्तै हामीले विश्व मत्स्य दिवसहरू मनाउँछौँ, अनि तालिमहरू दिन्छौँ, त्यसपछि प्राविधिक सेवा टेवा दिन्छौँ, प्रविधि विस्तार कार्यक्रमहरू गर्छौँ। अब जस्तै हामीले यसै वर्षमा चाहिँ यो नोभेम्बर 21मा विश्व मत्स्य दिवस नेपाल अधिराज्यभरि मनाउने कार्यक्रम हुन्छ। हामीले यहीँ नै मनायौँ। यो मत्स्य विकास केन्द्रबाट यहीँ राप्ती सोनारीको राप्ती खोलामा हामीले यहाँबाट लगेर लगभग 50,000 भुरा चाहिँ पोखरीमा हाल्ने। त्यसपछि त्यसको कन्सेप्ट के हो भने एउटा जीविकोपार्जन समुदाय जुन मछुवारा समुदायहरू छन्, दिनभरि माछा मारेर आफ्नो 2 किलो 5 किलो माछा बेचेर दैनिक गुजारा चलाइरहेको अवस्था छ, तिनलाई चाहिँ त्यो पेसालाई अब कोही पोखरीमा अथवा नदीमा तलाउमा गएर ग्रेनेडहरू थपिदिन्छ अथवा डाइरेक्ट करेन्ट प्रवाह गरिदिन्छ अनि अवैधानिक तरिकाले मारिरहेको अवस्था छ माछा। त्यसलाई चाहिँ हामीले प्रोत्साहन दिनुभन्दा त्यसलाई दुरुत्साहित गर्ने त्यस्तो किसिमको कार्यक्रमहरू पनि, जस्तै त्यसको लागि जलचर संरक्षण ऐन 2055 छ, कोही त्यस्तो गर्यो भने त्यसलाई थुन्ने, सिडिओ कार्यालयमा लगेर त्यो थुनाउन सक्ने त्यस्तो नियमहरू बनेको छ, जरिवाना लगाउने, दण्डित गर्ने जस्तो कार्यक्रमहरू रहेको छ। यसलाई हामीले अलिकति जस एवेरनेस कार्यक्रम पनि गरिरहेको अवस्था छ।